हेलो गाई, नमस्कार, गुड मर्निङ। आज चाहिँ मैले नयाँ भिडियो लिएर आउने कोसिस गरिरहेको छु। आज हाम्रो यो नेपालमा एउटा नेपालको एउटा वन क्षेत्रमा एउटा वन रक्षक अथवा त्यसलाई के भन्छ उद्यमजी, यो उपभोक्ता समितिले गर्ने एउटा वन पूजा कस्तो हुन्छ र के रहेछ वन पूजा भन्ने विषयमा तपाईँहरूलाई म एउटा नयाँ भिडियो लिएर आएको छु।
के भन्नु भनेको
त्यो भिडियोमा तपाईँहरूलाई सबै म प्रदर्शन देखाउने कोसिस गर्नेछु।
भने भन्न
मेरो भिडियो हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। भोज पनि खानु पर्यो नि त हो, खसी काटिरहेको छ वन पूजामा यार, के खाइरहेको। हामी चाहिँ अहिले हामी चाहिँ हाम्रो वन पूजा गर्ने ठाउँतिर जाँदैछौँ। हामी अहिले जङ्गल प्रवेश, आधी बाटो जङ्गल बाइकमा गएर त्यसपछि हिँडेर जानुपर्ने हुन्छ। हेलो, गाडी चाहिँ अब यहाँ एकछिन पार्किङ गरेर हामी चाहिँ अहिले हाइवेबाट लगभग कति किलोमिटर जस्तो सोल्टी? 4 किलोमिटर देउराली सामुदायिक वन उपभोक्ता समितिको वन पूजाको प्रसाद ग्रहण गर्न हामी आइरहेको छौँ। आज चाहिँ यहाँ पूजासहित हाम्रो चाहिँ सोल्टीहरू, हाम्रो उद्यमजी सिराने माइलो लुडो खेल्ने, एकदम लुडो खेल्दै प्रसाद ग्रहण गर्ने भन्ने हिसाबले हामी लागिरहेको छौँ। कतापट्टि गयो सोल्टी? यो कुन खोला भन्छ यसलाई सोल्टी? उत्तरे? किन उत्तरे खोला भनेको? ए उता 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 उत्तरतिर बग्छ यता, अनि यो पर गएर ए सिसुवा जाने, उता पल्लोपट्टि जाने हो यो। ए देउराली वन उपभोक्ता समितिको चाहिँ यो खोलादेखि चाहिँ सिमाना हो सोल्टी। अनि यो यता चाहिँ के कुन कुन समिति हो यो? शङ्कर दाईको होइन? उता ऊ होला राता पानी के भन्ने हो होइन? बेला ए अँ बेहुलाको देउराली गले नि उपभोक्ता समिति। उद्यमजी माइलो के बोक्यो हो त्यसरी? यी बँदेल त आइपुग्दो रहेछ यता पनि होइन? बँदेललाई यता प्रशस्त रहेछ बँदेल, भर्खर खनेको रहेछ यता त, भर्खर भर्खर खनेको रहेछ। यी यो त बिहानै हो यार, पुरै खने कि यता हेर खनेको रहेछ। खाना हाम्रो दिपक सोल्टी छैन क्या गाउँमा आज? छैन दिपक सोल्टी गाउँमा? पुरै खनिरहेको त घर छेउमै आइपुगेर खन्दै रहेछ। हात्ती पनि है, हात्तीको गिजाउ न गिजाउ, हात्ती गिजाउ न।
लेकैमा फुल्ने लाली है गुराँस बेलसित धारो हलाउने माया नहुने माया नलाउनु रहेछ जुबाने पिराती
ए लडिन्छ। ल है ल है, जाउ जाउ,
ल्यायो गाउँघरै घुमायो।
ल ल ल है यो साथीहरू कता कहाँनिर हाम्रो स्पोट?
आयो
सजिलो रहेछ है सोल्टी, सजिलो सजिलो खेल्नु सजिलो। कति मेहनतले बनाएको है यो है सोल्टी, आमामा धमिरहेको क्या, यत्रो घर बनाएको कस्तो मेहनत होला यो। गाइस बल्ल बल्ल हामी आफ्नो पूजा स्थलमा आइपुग्यौँ। दाजुहरू,
नाराज नहीं जिन्दगी हैरान हूँ।
ओ दाजुहरू नमस्कार है, नमस्कार। ल है नमस्कार है काकाहरू, दाजुहरू नमस्कार।
नमस्कार है।
ढिला आइपुग्यो, के गर्नु
दाजु, यो देउराली सामुदायिक
त पछाडि गरेको होला नि त।
वन उपभोक्ता समितिको वन पूजाको थान निर्माण गर्ने कार्यक्रम धामी मार्फत हुँदैछ।
हाम्रो अब गाउँ त धेर छन् तर छैन, बुद्धि छैन। बुद्धि जति सकिएको अनि खोल मात्रै बाँकीको। उता त अब छ नि त नि, यतिकै छ उता बाक्लो अनि निक्लिहाल्छ नि।
दाई, आदरणीय दाई, देउराली वन उपभोक्ता समितिका अध्यक्ष हाम्रो दिपक श्याम्बु दाई। दाई, यो तपाईँहरूको यो उपभोक्ता समितिमा आज भइरहेको यो वन पूजा, यो प्रसाद ग्रहण गर्ने निम्तोलाई स्वीकार्दै म पनि आएँ। यो किन र के को लागि, यो खास यसको महत्त्व के हो दाई वन पूजा?
धन्यवाद नवीन भाइलाई। आज यस हाम्रो देउराली सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट 2081 साल फागुन 24 गतेका दिन गरिएको जुन यो हाम्रो वन पूजा हो, यो वन पूजा विशेष त किन गरिन्छ र के का लागि गरिन्छ भन्ने विषयमा विगत लामो समयदेखि हाम्रो स्थापना कालदेखि नै यो एउटा प्रचलन रहिआएकोले गर्दाखेरि यसपाल पनि यो आर्थिक वर्ष 2081-82 को लागि हामीले यस सामुदायिक वनबाट केही गोलिया काठहरू निकाल्नुपर्ने हाम्रो आदेशअनुसार आज हामी वन पूजाका साथै हाम्रो कटान आदेश पनि आइसकेकोले आजैदेखि हामी गोलिया काठहरू पनि काठलाई हामी कटान गर्ने अनुमति लिई आजैबाट हामी सुरुवात गर्ने भएकोले पनि हामी यो देवी देउराली लगायतका हामी हाम्रा यी यस ठाउँमा भएका सम्पूर्ण हामीले मान्नुपर्ने देवी देउरालीहरूलाई हामी पूजा गर्दै हाम्रा पुजारीले एउटा सहयोग उहाँको मनमा लागेका कुराहरू हामी समितिको तर्फबाट उहाँले पूजापाठ गर्दै हामीले जुन काम गर्दै गर्दाखेरि आइपर्ने समस्याहरू कहिले पनि नआउन्, दुःख कष्ट नहुन्, अप्ठ्याराहरू नपरुन् भन्ने एउटा सोच विचारका साथ विगत लामो समयदेखि यो वन पूजा गर्दै आइएको एउटा विश्वास रहेकोले हामी आज यसरी चाहिँ यो वन पूजामा हामी धेरैजना साथीभाइ समितिका पदाधिकारीहरू हामी यहाँनिर उपस्थित भएका छौँ।
हजुर हजुर हजुर, विश्वासका साथ। हस् त, धन्यवाद दाजु।
हस्, धन्यवाद।
तिमीले परमेश्वर तिम्रो दाहिने बायाँबाट खल्दै फाँड्दै हिँड्ने परमेश्वरले सलसीकारी तिमीले पान तामाल राखेको छु, तिमीले अगरबत्ती कबरबत्ती राखेको छु, लड्डु पेडा राखेको छु, अलैँची बेलैँची सुकमाल राखेको छु। तिम्रो जानुपर्छ। मूर्ख म लाटा मूर्ख म केही जान्ने छैन, छोडिदिन्छु मान्छ भने सत्य पनि
मानो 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 मानो। यो वन देउतालाई चढाउनको निमित्त वनका देवी देउतालाई चाहिँ भोग चढाउने कार्यक्रम भइरहेको छ। देउराली वन उपभोक्ता समितिको वन पूजामा वनका देवी देवताहरूलाई भोग चढाउने कार्य हुँदैछ।
हो त्यो रहेछ।
दाजुहरू उहाँ टाइम पास गरिराख्नु भएको छ।
के को यो
भैँसी
भैँसी काका
है यता
कुखुराको मासु हो नि त
यो टिपो त।
ए दाजु
टिप्नु टिप्नु।
दाजुहरू ल है नमस्कार।
नमस्ते भाइ, नमस्ते।
आज देउराली समुदायक वनको वन पूजामा दाजु मासु काटिसक्नु भएको हो?
सिद्धियो।
गल्नु भयो कि हो काटेर?
के गल्नु, अझै यस्तो त 10-12वटा काटिन्छ।
फेरि नयन भाइले हालिहाल्छ। लगाइदिनुहोस्। तर उता बाख्रालाई पनि
लु यो मासु पकाएको बनाइदिनु पर्ने अरे भिडियो।
हजुर भान्जी, भान्जीलाई हाल्नु लाग्दैन नि यस्तो।
यो के भन्छ कुखुराको होइन मामा?
कुखुराको हो यो, राँगाको।
यो चाहिँ हजुर
यो चाहिँ राँगाको। यता चाहिँ हाम्रो के कपारे,
बाख्राको पठेक्री पूजा, पठेक्री पूजा हो। यता चाहिँ पठेक्रीको
यता चाहिँ पकाउँदै गरेको नि त यो बेसार।
तेल पनि धेर, धनियाँ पनि धेर, टमाटर पनि धेर, के के धेर, के के धेर।
हेलो
यो ठुलो जिनिस हो नि त।
भाइला धनियाँ आयो।
ए बोक्स आएको
ल काका दाजुहरू प्रसाद सुरु गर्नु भएछ ल, ठिक छ।
मैले सुरु गरौँ है त। बाँडिदिनु होला है।
सम्पूर्ण साथीहरू प्रसाद ग्रहणमा व्यस्त हुनुहुन्छ। दाजु प्रसाद लिनुहुँदैछ?
एकदम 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 मजाले मिठो छ, राम्रो छ।
लुँदै खाउँ।
मोमो थपिदिनु पर्यो।
दाजुहरू प्रसाद खानु चाहिँ आज दाजुहरूसँग।
होइन यो के हुँदैछ?
अड्केर झन्डै प्राण छुटिसक्यो। यो कल्पना ल।
ओ नवीन भाइ, भान्से म कुकमेन, मेन कुकमेन हो।
के कराई बोकिराख्नु भएको छ? प्रसाद ग्रहण गरिसकेपछि अब हामी अहिले यो देउराली सामुदायिक वन उपभोक्ता समितिको देउराली परिसरमा छौँ। अहिले यहाँ प्रसाद ग्रहण गरेर रेस्ट गर्ने कार्यक्रम भइरहेको छ।
गाडी बेलुका आउँछ बुहारी, म लगिदिन्छु नि ल।
दाजुहरू प्रसाद लिने कार्यक्रम भइ नै रहेको छ।
कस्तो लाग्यो त दाजु आजको हाम्रो यो वन पूजा?
वन पूजा सधैँ यस्तै हो। अब जङ्गलको बिचमा खाइन्छ क्या अरे, अब पिकनिक खाएको याद आयो होइन त?
हो, यो चाहिँ मजा आयो साँच्चै।
पिकनिक भन्दा कम
काका हाम्रो पुजारी बा हुनुहुन्छ उहाँ, हाम्रो आपाको पनि साथी हो फेरि।
दिन गर्दा पोहोर आउनुभएको थियो, योपालि छुट्टी।
चिसो यहाँ छ है, चिसो यहाँ।
आजको हाम्रो देउराली वन उपभोक्ता समितिको वन पूजाको कार्यक्रम समापन हुन लागिरहेको छ। सम्पूर्ण हाम्रा दाई, वरिष्ठ दाई, देउराली उपभोक्ता समितिको अध्यक्ष हाम्रो खेवन दाई आफै खटिराख्नु भएको छ। ओ दाजु बिस्तारो।
ल एकदमै अन्तिम चरणमा पुगिसक्यो।
अब हाम्रो यो कार्यक्रम एकदम अन्तिम
टेबलहरू एकदम हामीले के गरिरहेको छौँ त, थन्काउने काम गरिरहेको छौँ।
प्रसाद ग्रहणको निमन्त्रणको लागि हाम्रो अध्यक्ष दाजुलाई धन्यवाद।
वनको होइन, वनको कार्यक्रम अन्तिम सिद्धिरहेछ। हाम्रो भाइले यहाँ काम अराइसक्नु भएको छ। कताबाट तान्ने हो? खै त आउँदैन त नि,
हल्लाउँदै निकाल्नु त्यसलाई, हल्लाउँदै कुचु कुचु गर्दाखेरि।
हराउनु न हाम्रो कुकुर।
लो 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 ल ल ल ल ल फर्क्यो है। आजको हाम्रो देउराली समुदाय वन उपभोक्ता समितिको वनभोज कार्यक्रमलाई सम्बोधन गर्दै वन पूजा सकिएर हामी फर्कने कार्यक्रममा छौँ।
वन पूजा लेस त ओ लेस हिँडिरहेको अरू टेकेर लड्ला आफै लड्छ।
हुन्छ ठिक दाई, ओके दाई। ल गुड इभिनिङ साथीहरू, आजको हाम्रो यो देउराली उपभोक्ता वन उपभोक्ता समितिको निम्तोलाई ग्रहण गर्दै हामी अहिले दाजुहरूसँग घर फर्किने तयारीमा हामी बाटो लागिसकेका छौँ। भिडियो कस्तो लाग्यो? यस्ता भिडियोहरू रमाइलो इन्जोय गर्ने भिडियोहरू म तपाईँसम्मको प्रस्तुत गर्ने नै छु। त भन्दै मेरो भिडियोलाई लाइक एन्ड माया गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।